म एज it is म देख्दिनँ, तर दाई will चेयरमा नाच्दै हुनुहुन्छ। तर त्यसमा हामीले दिन खोजेको अद्भुत पक्ष भनेको चाहिँ दाई मेरो आँखा र म उहाँको खुट्टा भएर नाच्दैछौँ।
अद्भुतलाई त्यस्तो मैले खोज्नै पर्दैन हुन्छ नि होइन। श्रीष्टि मलाई एउटा अद्भुत सृष्टि बनिसकेपछि मलाई किन चाहियो अरू अद्भुत होइन। तर योपालि मलाई नै हुन्छ नि सपोर्ट चाहिरहेको छ कि, र त्यसमा फेरि चाहिँ मलाई चाहिँ श्रीष्टिले नै सपोर्ट गरिरहेको छ कि। अब जहाँ पहिला पहिला मैले श्रीष्टिले सम्हाल्थेँ नि, अहिले चाहिँ कति ठाउँमा चाहिँ श्रीष्टिले मलाई सम्हालेको छ, कति श्रीष्टिले मलाई डोराएको छ कि। आत्तिले उसलाई स्टेजमा ल्याउँदै थिएन, म मेरो डान्स रोकिरहेको थियो, ऊबाट नाच्दै आइरहेको थियो कि।
थियो, म एक स्टेप तल नै खसिसकेको थिएँ, तर मैले त्यही हो जिन्दगीमा लडेपछि उठ्न सिकेको छु।
अब त्योबाट त्यो स्टेपबाट पनि दुईवटा स्टेप श्रीष्टि गयो भने तल खस्छ भन्ने भयो त्यो मलाई। अनि म पनि एट the same time म चाहिँ क्विकली नै म गएर उसलाई समात्न पुगेँ।
तपाईँहरू नै विनर हो भनेर जुन किसिमले कस्तो एकदम एउटा प्योर हार्टबाट त्यति धेरै ब्लेसिङ दिनुभएको छ, यो त सपना हो होइन, सपना पुरा गर्नको लागि कन्डिसन चाहिँदैन होइन।
हाम्रो प्लान छ।
Hi, this is Manisha Koirala. Please like and subscribe Sabasta Entertainment.
Sabasta Entertainment.
Okay, श्रीष्टिजी र केशवजीलाई स्वागत छ।
धन्यवाद, Thank you.
Thank you.
के छ हालखबर?
हालखबर त ठिकै छ, तर यो अहिले सिजनल फ्लू भइरहेछ सबैलाई एकदमै छ नि। अब अहिले पनि you can notice नि हावा लागिरहेछ होइन, चिसो। Not exactly हामी चाहिँ वेल, बट फिजिकल त we are almost भनौँ न एक्टिभ नै छौँ, तर अलिकति हेल्थ चाहिँ भन्छ यो कफिङ बढी भइरहेछ अनि अलिकति चिसो पसिरहेछ, त्यही हो।
जस्तो अब श्रीष्टिजीलाई चाहिँ अलिकति गाह्रै भयो जस्तो लागिरहेको थियो मलाई अघिदेखि, बिहाइन्ड the scene पनि जिउ दुख्यो टाइपको, खुट्टाहरू पुरै दुखिरह भनेर भनिराख्नु भएको थियो, अहिले कस्तो छ?
अब त्यो हात खुट्टा दुख्ने त्यस्तो चाहिँ एकदमै नर्मल जस्तो भइसक्यो। अनि त्योभन्दा चाहिँ त्यही अघि दाइले भन्नुभएको जस्तै यो सिजनल फ्लूले चाहिँ एकदम सताइरहेछ। एक दुई दिन ज्वरो पनि आयो, तर अब अहिले चाहिँ गेटिङ बेटर।
हजुर, जस्तो अब जति बेला तपाईँहरू स्टेजमा जानुहुन्छ पर्फर्म गर्न होइन, दर्शकहरूको चाहिँ एक्सपेक्टेसन चाहिँ अलिकति धेरै नै हाई हुन्छ कि अब कुन डान्स ल्याउने होला श्रीष्टि र केशवले भनेर अलिकति दर्शकहरूमा चाहिँ क्युरिसिटी पनि हुन्छ होइन, त्यही अनुसार तपाईँहरूले पुरा पनि गरिराख्नु भएको छ होइन। अब यो हप्ता चाहिँ कस्तो खालको आउनेवाला छ त, कोबाट जाऊँ श्रीष्टिजी?
स्योर।
यो पटक चाहिँ हामीले अझै धेरै इन्ट्रेस्टिङ कन्सेप्ट दिने कोसिस गरेको छौँ हाम्रो आफ्नो तर्फबाट होइन। अब यो पटक नवरस छ, विभिन्न रसहरू चाहिँ इच कन्टेस्टेन्ट्सलाई दिएको छ होइन। हामीलाई चाहिँ अद्भुत रस परेको छ, तर हामीले यो अद्भुत रसलाई पनि हामीले सामान्य अद्भुतताले लिएका छैनौँ कि जुन जीवनको जुन रहस्य, जीवनको अद्भुत पक्ष हुन्छ नि, जुन नर्मली हामीले याद गरेको हुँदैनौँ होइन, त्यो कुरालाई चाहिँ हामीले एकदमै ह्याप्पी वेमा दर्शकलाई देखाउने कोसिस गरेका छौँ होइन। जसमा म एज it is म देख्दिनँ, तर दाई will चेयरमा नाच्दै हुनुहुन्छ। तर त्यसमा हामीले दिन खोजेको अद्भुत पक्ष भनेको चाहिँ दाई मेरो आँखा र म उहाँको खुट्टा भएर नाच्दैछौँ।
अब पर्फर्मेन्स भोलि हुँदैछ होइन, कतिको गाह्रो भइरहेछ, प्र्याक्टिस सकियो या अझै बाँकी छ, के छ केशवजी?
हाम्रो चाहिँ पोलिस गर्न बाँकी छ, किनकि जति पनि प्र्याक्टिस गऱ्यौँ हामीलाई चाहिँ एक महिना दियो भने हामी चाहिँ सेम कोरियोग्राफी हो भने हामी एक महिना पनि गरिरहेको छौँ, because हामी कहिले पनि सेटिस्फाई त हुनु भएन, ए पुग्यो अब यसको लागि सबै डन भइसक्यो, अब I think अब अरू चाहिँदैन प्र्याक्टिस भन्नु त हुँदैन होइन। सो तर all choreography is done, polish पनि गरिरहेछ, the same त्यही चिज हो, त्यति नै गर्छौँ, बेटर दिएर अझै पनि योभन्दा बेटर दिन सक्छौँ भने चाहिँ हामी चाहिँ अझै हाम्रो मोर टाइम्स दिइरहेछौँ होइन। अनि किनकि अब चाहिँ भनौँ न थिम नै अब चाहिँ अलिकति नयाँ छ, सबैलाई अब चाहिँ नवरस दिएको छ, नौवटा रसमा नाच्नुपर्ने छ विभिन्न मान्छेहरूले, विभिन्न साथीहरूले होइन। अब लाइक कोरियोग्राफर आर्टिस्ट जो हुन्छ नि सबैजना अब हाम्रो के भन्छ कम्पिटिटरहरू होइन, हाम्रो साथीहरू छ। त्यसैले त्यसमा चाहिँ कसैलाई हाँस्य रस परेको छ, कसैलाई चाहिँ क्रोध रस, कसैलाई चाहिँ के भन्छ घिन रस परेको छ, कसैलाई चाहिँ सिँगार रस परेको छ भने हामीलाई चाहिँ अब चाहिँ ऊ अद्भुत रस परेको छ, अचम्म भन्थ्यो होइन। अनि त्यसैलाई चाहिँ श्रीष्टिले भने जस्तै अब चाहिँ अब जुन हाम्रो दैनिक जीवनमा भइरहेको हुन्छ तर हामीले त्यसलाई निहालेको हुँदैनौँ, तर त्यसलाई निहाल्ने पनि त्यो एकदमै अचम्म बन्छ नि होइन। त्यही अब चाहिँ म चाहिँ उसको भनौँ न म दृष्टि बनेको छु नि, मेरो चाहिँ ऊ पाइला बनिरहेको छ। र मलाई चाहिँ अद्भुत भन्नलाई चाहिँ पहिला कस्तो चाहिँ मलाई चाहिँ ए कस्तो गर्ने कि भन्थ्यो, तर पछि मैले आफै दिमागमा आयो कि हुन्छ नि होइन। अद्भुतलाई त्यस्तो मैले खोज्नै पर्दैन हुन्छ नि होइन। श्रीष्टि मलाई एउटा अद्भुत सृष्टि बनिसकेपछि मलाई किन चाहियो अरू अद्भुत होइन। त्यसैले चाहिँ हामीलाई चाहिँ के भन्छ सुनमा सुगन्ध मिलिरहेको छ कि। हजुर।
जस्तो अब एक्साइटमेन्ट कतिको छ पहिलोचोटि? हुन त सबै पर्फर्मेन्स एक्स्ट्रा नै हुन्छ त हजुरहरूको होइन, योपालि चाहिँ कतिको एक्साइटमेन्ट छ श्रीष्टिजी?
अफकोर्स प्रत्येक एपिसोडमा फेरि न्यू एक्साइटमेन्ट, न्यू एनर्जी होइन, अनि एउटा न्यू एक्सपेक्टेसन, न्यू होप, सबै कुरा नयाँ लिएर नै आइन्छ होइन, किनभने प्रत्येकचोटि एउटा नयाँ च्याप्टर खुले जस्तो पनि महसुस हुन्छ नि त प्रत्येक एपिसोडले। त्यही भएर प्रत्येक एपिसोडको लागि चाहिँ इक्वल्ली नै एकदम एक्साइटेड।
जस्तो अब योपालि चाहिँ अलिकति टफ पनि जस्तो लाग्यो अद्भुत रस भन्नुभयो। अब दुवैजनाले अब व्हिल चेयरमा एक त होइन अलिकति गाह्रो त भइरह होला केशवजी होइन?
गाह्रो त एकदम गाह्रो हुन्छ, किनकि पहिला श्रीष्टिसँग अब मैले डान्स गराउँदा नि एकदमै गाह्रो पहिला थियो होइन। अब हरेक चिजमा अब श्रीष्टिले डान्स सक्छ, मैले सिकाएको स्टेप त सेम सेम रिपिट त गर्नु भएन। इच डेमा चाहिँ मैले नयाँ नयाँ स्टेप सिकाउनु पर्छ र नयाँ नयाँ स्टेपको लागि चाहिँ प्रत्येक टाइम चाहिँ मैले नयाँ नयाँ आइडिया ल्याउनु पर्छ उसलाई सिकाउनुलाई। त्यो ट्रबल त सधैँ भइरहन्छ होइन। अनि र एट the same time अहिले चाहिँ व्हिलचेयरमा, किनकि म चाहिँ आफै नै एउटा चाहिँ के भन्छ त्यसलाई, what you call Srishti, म अब छु, म नै अशक्त भइरहेको छु।
शारीरिक अपाङ्गता
किन जब म श्रीष्टिलाई अब चाहिँ म चाहिँ मेरो श्रीष्टि पहिला मेरो सपोर्टमा डान्स गर्थ्यो भने एउटा चाहिँ मैले उसलाई सक्ने बनाएको थिएँ र श्रीष्टि पनि म दाइले मलाई चाहिँ जहाँ पनि म होल्ड गर्नु सक्छ, I can हुन्छ नि जम्प अनि I can go anywhere हुन्छ नि, दाइको भरमा जान सक्छु भन्ने हुन्थ्यो। मलाई केही भएन नि दाइले नै हेरिहाल्छ भन्ने हुन्थ्यो। तर योपालि मलाई नै हुन्छ नि सपोर्ट चाहिरहेको छ कि, र त्यसमा फेरि चाहिँ मलाई चाहिँ श्रीष्टिले नै सपोर्ट गरिरहेको छ कि। अब जहाँ पहिला पहिला मैले श्रीष्टिले सम्हाल्थेँ नि, अहिले चाहिँ कति ठाउँमा चाहिँ श्रीष्टिले मलाई समाएको छ, कति श्रीष्टिले मलाई डोराएको छ कि। अनि त्यसमा अलिकति गाह्रो छ अब चाहिँ पहिलाभन्दा चाहिँ अझ अझ गाह्रो भइरहेछ।
भनेपछि योपालि चाहिँ केशवजीलाई भन्दा चाहिँ श्रीष्टिजीलाई चाहिँ अलिकति झन् प्रेसर चाहिँ अझ धेरै छ जस्तो लाग्यो
प्रेसर।
छ।
मलाई। जस्तो अब लास्ट विकको पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि झन्डै एक्सिडेन्ट पनि भएको थियो होइन? म त सुरुमा त अब त्यो तपाईँहरूको प्रपै होला भनेर हामीले त गेस गऱ्यो होइन, ला एकैचोटि अब हजुर थिएमै होला भनेर गेस गऱ्यो, एकैचोटि अब केशवजी जाँदाखेरि त ल साँच्चीकै एक्सिडेन्ट नै हुनेवाला थियो त्यहाँनिर होइन?
थेम।
त्यो चाहिँ कसरी के अब केही भनिदिनुहोस् न त्यसको बारे चाहिँ केशवजी।
खास कस्तो भने मलाई चाहिँ त्यस्तो खास त अलिकति मलाई गाह्रो भनेको मलाई चाहिँ अलिक टेन्सन भनेको श्रीष्टिमाथि के कस्तो लाग्छ भने अलिकति डिरेक्सनको मात्रै हो क्या। मलाई चाहिँ मान्छेले भन्छ नि अब चाहिँ अब श्रीष्टिले अब चाहिँ कस्तो नाचिदिन्छ कि हामीलाई त देख्छ जस्तो लाग्छ भन्छ नि होइन। अब हामीले चाहिँ त्यो एउटा चाहिँ त्यो लेभलको हामीले गराउनु र मान्छेलाई चाहिँ ओहो उहाँ नै अब कन्फ्युज हुनु भनेको नै अब चाहिँ हाम्रो लागि राम्रो कुरा हो होइन। तर चाहिँ अनि हाम्रो र मेरो साथीहरू जुन कोरियोग्राफर मलाई हेल्प गर्नुहुन्छ, हामीले पनि श्रीष्टिबाट कस्तो धेरै ठुलो आश गऱ्यौँ कि हुन्छ नि। अब चाहिँ भन्दा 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 श्रीष्टिले त्यो पनि सक्छ यो पनि गर्छ भन्दा भन्दा हामीले चाहिँ डिफ्रेन्ट स्टेप्स हुन्छ नि, अब चाहिँ हामीलाई पनि गाह्रो लाग्ने स्टेप पनि उसलाई चाहिँ एकछिन पनि नसोचेर नसोचेर हामीले चाहिँ उसलाई सिकाउँछौँ कि र उसले गर्छ भने। र अलिकति मलाई त्यही भनौँ न डिरेक्सनमा उसको अब चाहिँ घुम्दा घुम्दा चाहिँ अब ऊ यता फर्किनु उतै फर्किदिन्छ। अब कति कुरा चाहिँ मैले समातेर उसलाई चाहिँ डिरेक्सन मिलाउँछु होइन। अब चाहिँ त्यो बेला चाहिँ टप्पा डान्समा चाहिँ हामी धेरै टाढा भएर नाच्नु पर्थ्यो कि इन्डिभिजुअली, त्यसमा मलाई चाहिँ अलिकति डिरेक्सन दिन अलिक गाह्रो भयो उसलाई चाहिँ। र पहिला पहिला स्टेजमा अब चाहिँ 1-3 राउन्डमा म ठ्याक्क जजको अगाडि हुन्छु, अडियन्सको अगाडि हुन्छु भनेर त्यसरी उसले चाहिँ म्यानेज गर्थ्यो। त्यो बेला चाहिँ डर थियो, एक सेकेन्ड पनि ऊ चाहिँ अलिक यस्तो अलिकति सानो मात्र अलिकति मोमेन्ट अलिकति रङ गरिदियो भने हामी चाहिँ त्यो ब्लन्डर हुन्छ नि थाहा थियो होइन। त्यस्तै भइदियो, डिरेक्सनभन्दा अलिकति बाहिर गयो। तर चाहिँ एट the same time उसले चाहिँ जुन तरिकाले सम्हाल्यो, बरु म उसलाई आत्तिँदा छोडेन, बरु म आत्तिँदै उसलाई स्टेजमा ल्याउँदै थिएन, म मेरो डान्स रोकिरहेको थियो, ऊबाट नाच्दै आइरहेको थियो कि।
छोड्नु भएन, डान्स पनि छोड्नु भएन। हजुर हजुर हो। सो श्रीष्टिजी त अब सबैको इन्सपिरेसन नै भइसक्नु भयो, आइडल यहाँ सरी आइडल डान्सिङ विथ स्टारमा मात्र नभएर बाहिर पनि सबैको इन्सपिरेसन नै भइसक्नु भयो होइन? जति बेला त्यो घटना घट्नै लागेको थियो त्यति बेला खुट्टा त तल गएको थियो कि थिएन हजुरको?
हजुर थियो, म एक स्टेप तल नै खसिसकेको थिएँ, तर मैले त्यही हो जिन्दगीमा लडेपछि उठ्न सिकेको छु, त्यही नै गरेँ।
अच्छा, त्यति बेला चाहिँ के सोच्नु होला, म लडेँ जस्तो केही फिल भयो?
डान्समा म पहिला पनि होइन, म लडेछु भन्ने भयो, तर अब त्यस्तो डेन्जर लडेको पनि त होइन, आत्तिन पर्ने गरी होइन। माथि भिरैबाट खसाए भए पो आत्तिनु त, अब त्यति एक स्टेप झरेको छु, त्यसमाथि मलाई समातिसक्नु भएको थियो, पछि त दाइले समाउनु भयो भने थाहा भयो मलाई कसैले समातेको छ। त्यतिखेर मेरो टार्गेट भनेको I should dance भन्ने थियो, त्यही भएर मैले नाच्न चाहिँ रोकिनँ म चाहिँ।
हजुर, त्यो पुरा पनि हजुर। सो केशवजीले चाहिँ आतिँदै गएर डान्स के अरे तपाईँलाई समाइसकेपछि तपाईँले चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ दिनुभयो, त्यसको लागि चाहिँ ह्याट्स अफ के कसम है।
कन्टिन्यू। Thank you.
तपाईँलाई चाहिँ के लागिरहेको थियो, अब के होला जस्तो भइरहेको थियो कि थिएन केशवजी?
किनकि श्रीष्टिले मलाई चाहिँ डान्स गर्दा गर्दा मलाई थाहा हुन्छ, अब चाहिँ उसले मलाई दाइ म कति स्टेपसम्म जान सक्छु, कति टाढासम्म जान सक्छु, 10 स्टेपसम्म नाच्दा हुन्छ, तिमी यहाँदेखि यहाँसम्म नाच। हामीलाई स्टेज पनि हामीले प्र्याक्टिस हामी स्टेजमा गर्छौँ, किनकि प्रत्येक दिनमा हामीले चाहिँ स्टेज नापेर कहाँनिर के छ, कहाँनिर केनिर ढिस्का छ, कहाँनिर खाल्डो छ, कहाँनिर चाहिँ केही अब्जेक्ट छ भन्ने चाहिँ उसलाई चाहिँ क्लियर हुनुपर्छ कि होइन। त्यसैले चाहिँ हामी चाहिँ हलमा नाचेर एकैछिन स्टेजमा नाच्न चाहिँ गाह्रो हुन्छ।
हजुर, त्यो त
त्यसैले चाहिँ सधैँ स्टेजमा गर्नुपर्छ। त्यो हिसाबले हामीले चाहिँ यहाँको म्यानेजमेन्ट टिमले पनि हामीले चाहिँ स्टेज दिनुभएको थियो। त्यो बेला मलाई के भन्थ्यो, अब चाहिँ आज त श्रीष्टि हामी चाहिँ डिरेक्सन रङ भएर चाहिँ हामी अलिकति स्टेजबाट अलिकति चुक्छौँ थाहा थियो। त्यसैले सृष्टिको स्टेप चाहिँ अब मैले नाच्दा नाच्दा श्रीष्टि स्टेप सानोले पनि भन्नु मिलेन, किनकि मैले उसलाई चाहिँ तिमी you can go, तिमी मसँग डान्स गरेपछि आँखा चिम्म, जस्ट क्लोज your eyes मनबाट पनि र जस्ट गो, केही पनि हुँदैन, जति चाहिँ जाऊ भन्थेँ। अझ गए पनि ऊ पहिला पहिला उसको के हुन्थ्यो नि, 3-4 पाला अझै नै स्टेज त्यहाँ के भन्छ अझै ग्याप खाली हुन्थ्यो कि। त्यो बेला त मलाई मेरो भाइ के भन्थ्यो, ला अब स्टेजभन्दा त श्रीष्टि तल खस्छ भयो त्यो नाच्दा नाच्दै मलाई थाहा थियो। आफ्नो पालाले नाच्यौँ, तर श्रीष्टि पहिला अड्किन्थ्यो भने त त्यो बेला सर कन्टिन्यू एकदमै अब त्यो बेला सृष्टिमा त फाइनल डेमा त जोस पनि आएको होला, एकदमै पावरले गयो कि। जाँदाखेरि मैले चाहिँ नि अब त्योबाट त्यो स्टेपबाट पनि दुईवटा स्टेप श्रीष्टि गयो भने तल खस्छ भन्ने भयो त्यो मलाई। अनि म पनि एट the same time म चाहिँ क्विकली नै म गएर उसलाई समात्न पुगेँ। अनि त्यही भयो, त्यो ह्यापन्स कहिले कहिले अब चाहिँ लडेर, अब जिन्दगीको वास्तविकता भनेको अब लडेर उठ्नु नै हो नि होइन। सो त्यसमा पनि अब चाहिँ केही छैन, अब सिक्यो पनि। अब चाहिँ त्यो बेला चाहिँ अब त्यो बेला खै किन यति ठुलो स्टेज पनि त्यो बेला धेरै सानो लाग्यो हामीलाई चाहिँ।
हो, तापा डान्स त्यस्तै हुन्छ होइन, जे होस् अर्को पालिदेखि चाहिँ अलिक केयर चाहिँ हुनुपर्छ भन्ने चाहिँ अलिकति भयो है।
हजुर, अफकोर्स भयो भयो,
जस्तो अब बाहिरतिर के आइरहेछ भने अब विनरै दर्शकहरूले चाहिँ श्रीष्टि र केशवलाई दिइसक्नु भएको छ, विनरको टाइटलै दिइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
कस्तो लाग्दो रहेछ यस्तो राम्रो राम्रो कमेन्टहरू आउँदाखेरि सृष्टिजी?
एकदम खुसी लाग्छ, किनभने अब यहाँको टाइटल जितुला नजितुला अलग कुरा हो नि त होइन। जुन त्यत्रो धेरै दर्शकहरूले त्यो किसिमले हाम्रो लागि तपाईँहरू नै विनर हो भनेर जुन किसिमले कस्तो एकदम एउटा प्योर हार्टबाट त्यति धेरै ब्लेसिङ दिनुभएको छ, त्यति राम्रो कमेन्ट्स गर्दा चाहिँ लाइफ अझै सुन्दर भयो जस्तो हुन्छ नि, अझै धेरै आशाहरू पलाए जस्तो, अझै धेरै गर्छु जस्तो हुन्छ नि, अनि एकदमै धेरै हौसला मिल्छ अघि बढ्नको लागि। Thank you so much पनि भन्न चाहन्छु सबैलाई। हजुर,
जस्तो केशवजी, तपाईँलाई कुनै दिन यस्तो लागेको छ जुन चाहिँ मेरो कामले चाहिँ अलिकति सफल भएन जस्तो टाइपको हौसला प्रदान गर्ने वा डिमोटिभेट हुने खालको डान्सिङ विथ the स्टारमा कोरियोग्राफी गर्दा गर्दा चाहिँ कुनै कुनै दिन लागेको छ त्यस्तो?
डिमोटिभेट त म कहिले पनि भएन, किन श्रीष्टि पहिलो कुरा चाहिँ म श्रीष्टि केसीसँग छु, त्यो कुरा बुझ्नु पऱ्यो कि एउटा सेम स्वयं उहाँ चाहिँ एकदमै एउटा मोटिभेटर पनि हो।
हजुर हजुर हजुर,
सो मोटिभेटर मान्छेसँग चाहिँ कहिले पनि डिमोटिभेट भन्ने त्यो डिक्सनरी पनि हुँदैन जस्तो लाग्छ है। किन एउटा म एउटा मोटिभेटर एउटा स्पिकरसँग छु, डिमोटिभेट कहिले भएन। तर चाहिँ कुनै पनि पर्फर्मेन्समा मलाई डिमोटिभेट गर्नु भएन। तर एउटा सबभन्दा अझै पनि म डान्स भन्छु, एउटा डान्सले मलाई चाहिँ सबभन्दा बढी मोटिभेट गरेको थियो। त्यो भनेको चाहिँ मेरो चाहिँ फर्स्ट पर्फर्मेन्स जुन तिमी आकाश भए धरती, निशान गुप्ता जो सिङ्गर हुनुहुन्थ्यो, मैले कहाँ कहाँबाट खोजेन उहाँलाई। मैले हिजो अस्ति हाम्रो कुरा पनि भयो उहाँसँग, फाइनल्ली तपाईँले हाम्रो लागि गीत बनाए जस्तो लाग्यो भनेर राम्रो लामो कुरा पनि भयो। र सृष्टिसँग भिडियो कल पनि गर्छु भनेर एकदम एक्साइटेड हुनुहुन्छ। हिज फ्रम कालिम्पोङ होइन।
ए हजुर,
हाम्रो यहाँको टिमले पनि कपिराइट लाग्ला भनेर सबै सिङ्गरसँग खोज्नुभयो, सबैको गीत मिलेको थियो, हाम्रो मात्रै सिङ्गर पाएको थिएन। उहाँ नै अब चाहिँ कता कता हराउनु भएको थियो। हिज not त्यति एक्टिभ अन सोसियल मिडिया होला कि होइन। त्यसैले अन्डर रेटेड सङ पनि थियो उहाँको चाहिँ, अहिले एकदम राम्रो पनि भइदियो, गीत बजेको छ जतासुकै। उहाँले because of Srishti dancing with स्टारको कारणले चाहिँ यो गीत धेरैले हेर्न पाएको छन्। त्यस्तो राम्रो गीत पनि लुकेको थियो भन्ने थाहा भयो। र त्यो गीत, त्यो डान्स चाहिँ मेरो चाहिँ सबभन्दा बढी मोटिभेट गर्छ अझै पनि। र मेरो लाइफमा केही चेन्जेस आउँछ भने I think त्यही सङ र त्यही मेरो फर्स्ट डान्सले नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अहिलेसम्मको कोरियोग्राफीमा एकदमै सफल भए जस्तो
एकदम एकदम सफल जस्तो भयो। म सफल भन्दा पनि एकदम खुसी, माया हुन्छ नि, अब चाहिँ स्टार्टिङ थियो नि, अनि राम्रो पनि स्टार्टिङ भयो भयो।
स्टार्ट थियो नि त त्यो स्टार्ट चाहिँ बिग ब्याङ पनि भयो।
अनि फर्स्ट डेमै, फर्स्ट एपिसोडमै हाम्रो चाहिँ स्टार्टिङ भन्छ मर्निङ सोच the days भने जस्तै होइन, हाम्रो चाहिँ best performer of the week पनि पायो। त्योबाट हाम्रो चाहिँ स्टार्ट राम्रोसँग भयो र त्यसले नै जतासुकै भनौँ न हामीलाई चाहिँ श्रीष्टि केसी र केशब थापा शीर्षक टिम भनेर त्यसले नै चिनायो होइन। सो त्यही नै मेरो लागि सबभन्दा मोटिभेट गर्छ, त्यसले एकदम मोटिभेट गर्छ मलाई चाहिँ। त्यो म प्रायः जस्तो जहिले पनि घरमा गएर हामी अब चाहिँ नयाँ नयाँ डान्स के गर्ने भनेर सधैँ हामी चाहिँ भिडियो हेर्ने गर्छौँ होइन। तर एकचोटि त्यो गीत र त्यो डान्समा हेर्छु हेर्छु जहिले पनि के, जहिले हेर्छु।
जहिले हेर्नु। भनेपछि अब मैले एउटा क्वेसन गर्न लागेको थिएँ, यो क्वेसन केशवजीको लागि नै थियो। जति पनि अहिलेसम्म 6वटा पर्फर्मेन्स गर्नुभयो, त्यो मध्ये एउटा छान्नु पर्दाखेरि चाहिँ तपाईँले अब त्यही नै छान्नुहुन्छ सुरुकै पर्फर्मेन्स।
हजुर, अफकोर्स, हजुर, सुरुकै हजुर।
यही क्वेसन चाहिँ सृष्टिजीलाई सोद्धाखेरि चाहिँ
म पनि त्यही नै छान्छु फर्स्ट पर्फर्मेन्स।
दुवैजनाले एउटै है।
हजुर,
जस्तो अब पर्फर्मेन्स यो विकको पर्फर्मेन्स चाहिँ एकदमै टफ हुनेवाला छ, एकदमै राम्रो पनि भइरह होला प्र्याक्टिस पनि होइन। त्यसको लागि चाहिँ धेरै धेरै शुभकामना छ। एकदमै दर्शकको मन जितिराख्नु भएको छ तपाईँहरूले चाहिँ होइन। दर्शकहरूले त कतिले त विनरको टाइटलै दिइसक्नु भइसक्यो तपाईँहरूलाई होइन। यो पर्फर्मेन्स पनि एकदमै राम्रो होस्, त्यही शुभकामना छ होइन। अब अन्त्यमा तपाईँको दर्शकलाई के भन्नुहुन्छ अनि भोट पनि माग्नु होला प्लिज।
हजुर, अन्त त जति पनि हामीलाई यो श्रीसब टिमलाई यति धेरै माया गरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। र एउटा कुरा चाहिँ यो जर्नी बाट भोलिको दिनसम्म जाँदाखेरि चाहिँ हामी दुवैको एउटा अभियान पनि छ। हामी चाहिँ नेपाल टुर गर्न चाहन्छौँ, स्पेसली ग्रामीण भेगमा पुगेर चाहिँ त्यहाँ गएर जसले सिक्न पाउनु भएको छैन, थुप्रै दृष्टिविहीन व्यक्तिहरू हुनुहुन्छ, अन्य अपाङ्गता भएका साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीलाई इन्क्लुसिभ डान्स क्याम्प गर्ने ठुलो सपना छ होइन। त्यो सपनामा पनि तपाईँहरूले सबैले साथ दिनुहुन्छ होला र त्यो सपना नजिक पुग्न या त्यो सपना अचिभ गर्नको लागि यो डान्सिङ विथ the स्टार्सको जर्नीमा पनि हामीलाई अझै धेरै अगाडि बढ्नु चाहिँ धेरै प्लस पोइन्ट हुन्छ। त्यही भएर जति धेरै माया गरिदिइरहनु भएको छ, यसरी नै हामीलाई अझै धेरै माया गरिदिनु होला, किनभने हजुरहरूको मायाले नै त हामीलाई हौसला मिल्छ होइन, अझै अगाडि जाने ऊर्जा मिल्छ। अनि तपाईँहरूलाई धेरै धन्यवाद पनि र हामीलाई धेरैभन्दा धेरै भोट पनि गरिदिनुहोस्। भोट गर्नको लागि आइएमई पे एप डाउनलोड गर्नुहोला अनि त्यसको इभेन्ट सेक्सनभित्र गएर डान्सिङ विथ the स्टारभित्र गएपछि तल मेरो फोटो आउँछ अनि त्यहाँ क्लिक गरेर हाम्रो भोटिङ कोड चाहिँ 10 रहेको छ।
जस्तो अब क्याम्पिङ गर्ने भनेर भनिराख्नु भएको छ नि, यो डान्स विथ the स्टारको टाइटल जितिसकेपछि हुन्छ या जिते पनि नजिते पनि?
नजिते पनि हाम्रो प्लान छ।
यो त सपना हो होइन, सपना पुरा गर्नको लागि कन्डिसन चाहिँदैन होइन। त्यही भएर यो हाम्रो सपना हामीले देखिसकेको छौँ। म डान्सिङ विथ the स्टार्सको टाइटल जित्दाखेरि त्यसले अझै प्लस पोइन्ट मिल्छ, हामीलाई अझै ऊर्जा मिल्छ। तर जिते पनि नजिते पनि डान्सिङ विथ the स्टार्सको जर्नी चाहिँ जुन टेम्पोररीली भन्छ, किनभने यो जर्नी त फर एभर हुन्छ होइन। यहाँको लाइक जुन फर्मल्ली जब रोकिन्छ नि तब नै हामी चाहिँ बिस्तारै प्लानिङ गरेर हामी त्यो यात्रामा चाहिँ लाग्छौँ।
टाइम दिनुभयो त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँहरूलाई नि।
हजुरहरूलाई पनि धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.